धर्मको नाममा के साह्रो हल्ला गरेको हौ नेपालमा। अब जुनसुकै धर्म माने पनि आफ्नो आफ्नो ठाउँमा मान्नु नि हौ। म त के गर्नु र हौ, अचम्मै हुन्छु। अब धर्मको नाममा हल्ला गरेको छ, गाउँमा पनि त्यस्तै छ, सहरमा पनि त्यस्तै छ। तपाईहरूले जुनसुकै धर्म मान्नुहोस्, हल्ला नगर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा मान्नुहोस्। खासमा धर्मको नाममा धेरै धेरै यो नेपालमा मात्र नभएर यो संसारमै मन्दिर धाउँछन्, तर मन्दिरमा भगवान कहिले पनि पाउन सकिँदैन। त्यो त आत्मविश्वास हो। अब खासमा भगवान भनेको त आफ्नो जन्म दिने आमा र कर्म दिने बाबा बाहेक अरू कोही पनि हुन सक्दैन हौ। म त त्यसो पो भन्छु, म त अचम्मै पो हुन्छु हौ। अब खासमा त्यो जस्तो सुकै भए पनि, तपाईँ जेसुकै धर्म माने पनि प्रकृतिको चाहिँ पूजा गर्नु है भन्छु। अब प्रकृति बिना हामी बाँचिँदैन, अनि हाम्रो संस्कार संस्कृति बिना हामी बाँचिँदैन। अनि हाम्रो पुर्खाहरूलाई सम्झेर हामीले पुर्खाहरूलाई माया गर्नुपर्छ, सम्झिनुपर्छ, पूजा गर्नुपर्छ। अनि यदि तपाईँहरू धर्मै गर्नुहुन्छ भने यहाँ आउनुहोस् न, यसरी हामी जस्तो गरिबहरूलाई सघाउनुहोस्, अनि हामी जस्तो गरिबहरूलाई सेवा गर्नुहोस् न। अनि सेवा नै धर्म हो भन्ने कुरा हो नि त खास त। अब सबैले आफ्नो आफ्नो धर्म मान्नु पाउँछ, तर त्यसरी हल्ला नगर्नु है, हल्ला गर्नु हुँदैन, विकृति विसङ्गति फैलिन्छ, हामी नेपालीहरू पछि परिन्छ, अनि अरू देशले पनि हेप्नु थाल्छ कि कसो लौ न भन्नुहोस् न। आनी लै लै के गर्नु र।